सीता मातालाई आएर गोडामा पाउमा ठोकिदियो, तर आमाको हृदय कति कोमल छ, कति स्नेही छन्। सन्तको हृदय र आमाको हृदय उस्तै उस्तै हुन्छ। नारदले सहारा दिनुभयो, नारदले बाटो देखाउनु भयो। कतै गएर शान्ति पाएन, कहीँ गएर आश्रय पाएनन्। आफ्ना पिताले पनि लखेटिदिए, घरबाट निकालिदिए। ब्रह्मलोकमा, विष्णुलोकमा, शङ्करलोकमा कतै पनि आश्रय पाएनन्। आश्रय पाए त कहाँ? सन्तको चरणमा। नारद देखा विकल जयन्ता, लागि दया कोमल चित्त सन्ता,
लागी दया
कोमल चित्त सन्ता, लागि दया कोमल चित्त सन्ता। सन्तको हृदय बहुतै कोमल हुन्छ। भन्नुभयो, जसलाई रामले बाण छोडेका छन् त्यो व्यक्ति दुनियाँमा कहीँ पनि गएर बाँच्न सक्दैन जबसम्म रामकै आश्रयमा पुग्दैनौ। रामकै मात्रै होइन, जबसम्म जगत जननी भवानी श्री सीता किशोरीजीको चरणमा गएर तिमी प्रणत हुँदैनौ तबसम्म तिमीलाई यो ब्रह्मास्त्रले छोड्नेवाला छैन। अन्तिममा रुँदै रुँदै भगवानको शरणमा गयो। दण्डवत गर्न पनि जानेको थिएन। सीता माताले सिकाउनु भयो, बाबु यसरी दण्डवत गर, यसरी प्रणाम गर। हेर्नुहोस् त आमाको हृदय। भर्खर केही समय पहिल्यै कौवा बनेर आएको थियो, गोडामा पाउमा ठोकेर पुरै रगतका धारा भएको थियो, तर आमाको हृदय आहा, क्षमा गरिदिन्। क्षमा मात्र हो र अभयदान प्रदान गरिन्। चिन्ता नमान बाबु, तिमी पनि मेरो सन्तानै हो, तिमी पनि मेरो छोरा नै हो। दुनियाँमा एउटी आमा मात्रै यस्ती हुन्छन् जसले सन्तानका सबै सबै पापहरूलाई, सबै अपराधहरूलाई, गल्तीहरूलाई बिना कारण क्षमा गरिदिन्छन्। त्यसैले आमालाई पृथ्वीको स्वरूप बताइएको छ। जसरी पृथ्वी सहनशील हुन्छन् त्यसरी नै हरेक आमाहरू सहनशील हुने गर्दछन्। आमा मात्र यस्ती पात्र हुन् जसले सन्तानले लात हान्दा पनि खुसी हुन्छन्। पेटमा बच्चा छ, 2-4 घन्टा 5-7 घन्टा बच्चाले लात हानेन भने, चलेन भने, मुक्का हानेन भने रुन्छिन् आमा। लात खाएर पनि खुसी हुने केवल आमा मात्रै हुन् हो। अनेक अनेक अपराध क्षमा गर्ने केवल देवी हुन सक्छन्, केवल आमा हुन सक्छन्। त सीता माता सबैकी आमा हुनुहुन्छ, हामी सबैकी करुणाकी सागर हुनुहुन्छ। किन्ह मोह बस द्रोह यद्यपि तेहि करबद उचित, प्रभु छाण्यौ करी छोह को कृपाल रघुवीर सम, को कृपाल रघुवीर सम। भगवान श्रीरामले पनि कृपा गर्नुभयो र जयन्तलाई छोड्नुभयो। बडा पावन प्रसङ्ग हामीले यहाँ श्रवण गरेका छौँ। वस्तुतः भगवानको शरणमा जानको लागि पनि जगत जननी आमाको आश्रयको आवश्यकता पर्दछ।
सानो बच्चा जब मैलो हुन्छ, फोहोरी हुन्छ, अनेक फोहोरबाट वेष्टित हुन्छ, त्यो बखतमा कुनै पनि पिताले, कुनै पनि बाउले आफ्नो सन्तानलाई काखमा लिँदैन। यो फोहोरी भएछ, यसले फोहोरो गरेछ, आका गरेर रहेछ, ए सफा गरिदेऊ भनेर श्रीमतीलाई भन्छ। तर कुनै पनि श्रीमानले, पुरुष व्यक्तिले काखमा लिँदैनन्। जब त्यही बच्चा सफा हुन्छ, सुन्दर हुन्छ, नयाँ नयाँ वस्त्र लगाउँछ, टपक्क राम्रो देखिन्छ, आमाले आँखामा गाजल लगाइदिन्छन्, सुन्दर तरिकाले कपाल कोरिदिन्छन्, अनि त्यही बच्चा बाउको पनि प्यारो हुन्छ। बाउले भन्छ, मेरो पनि त सन्तान हो, मेरो पनि त सन्तान हो, मैले पनि काखमा लिन पाउनुपर्छ। अनि बल्ल बाउले लिन्छ। त आमाको माध्यमबाट शुद्ध भएर, सफा भएर अनि बल्ल बाउको चरणमा जानुपर्छ। यहाँ जयन्तलाई पनि सीता माताले कृपा गर्नुभयो, शुद्ध बनाइदिनु भयो, अनि बल्ल भगवानको आश्रय मिल्यो। यी भक्तहरू, हामी पनि अनेक पापहरूले, अनेक दुष्कर्महरूले, पापाचार, अनाचार, अतिचार, दुष्ट्याइ, फटाइ, अनेक रोगहरू, अनेक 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 धुलोहरू शरीरमा भरिएको छ नि त। यसलाई सफा गर्नको लागि देवीको आश्रय, भगवतीको आश्रय, जगतजननीको आश्रय, आमाको आश्रयको आवश्यकता छ। जब राधे भन्छौँ, जब सीता राम भन्छौँ, अनि सीता माताको नाम, राधा रानीको नामले हाम्रो हृदयमा भएका पाप राशिहरू पखालिन्छन्, अनि बल्ल भगवानको दर्शन प्राप्त हुन्छ। सबैले भन्नु सीताराम। त शास्त्रमा, धर्म ग्रन्थहरूमा पनि देवताहरूको भन्दा देवीहरूकै महिमा बढी छ। पुराणमै हेऱ्यो भने पनि देवी भागवतदेखि लिएर अनेक अनेक पुराणहरूमा, हाम्रो धर्मशास्त्रमा त सीताराम भनिन्छ, राम सीता भनिँदैन, सीताराम भनिन्छ, राधेश्याम भनिन्छ, हैन, गौरी शङ्कर भनिन्छ, लक्ष्मी नारायण भनिन्छ, उमा महेश्वर भनिन्छ। त सुरुमा देवीकै नाम आउँछ। देवीको कृपा बिना, भगवतीको कृपा बिना कहिले पनि भगवानको आश्रय प्राप्त हुँदैन। कृपा गर्नकै लागि महिलाहरूको अवतार भएको हो। एउटा पिताले बरु विकल्प सोच्न सक्छ, तर आमाले कहिले पनि विकल्प सोच्दैनन्। पिताले अर्को बिहे गरेर अरू सन्तान पनि पाउने सोच गर्न सक्छ, तर एउटी आमाले सन्तानको अनुहार हेरेर पुरै जीवन बिताएकी हुन्छन्। मैले पनि देखेको छु हाम्रो समाजमा सानो छोरो छ, बच्चा छ, श्रीमानको मृत्यु भयो, जीवनभरि त्यो सन्तानको छोरोको मुख हेरेर आमाले जीवन बिताउँछिन्। मेरो सुख दुःख सर्वस्व प्राप्य यही छोरो हो, यो छोरी हो भनेर एउटी आमाले सन्तानको मुस्कानको लागि जीवनका सर्वस्व परित्याग गर्ने केवल आमा हुन्, केवल आमा हुन्। स्कुल छोड्दाखेरि पनि सुरु सुरुमा रुन्छन्, 4 घन्टा 5 घन्टा पनि लामो समय हुन्छ आमालाई, कतिखेर आउँछ छोरी, कतिखेर आउँछ छोरा भनेर बाटो हेर्छिन्। हरेक दिनको यही नियम हुन्छ। स्कुल छोड्दा बाई बाई मुटु ढुकढुक हुन्छ है, आउने बेलामा अङ्कमाल गरेर 5 मिनटसम्म हरेक दिन, आखिर आउने त्यही टाइम त्यही नै हो, नित्य आउँछ, नित्य पढ्छ, नित्य आउँछ, र पनि आमाको हृदय यस्तो हुन्छ। दिनभरि अरूको घरमा गएर दुःख कष्ट गरेर कमाउँछिन्, आफू भोकै बस्छिन्, सन्तानलाई खुवाउँछिन्। ती आमा सायद दुनियाँको सबभन्दा प्यारो शब्द पनि आमा नै होला है। आमा जस्तो प्यारो शब्द सायद दुनियाँमा कुनै पनि छैन। आमा जस्तो प्यारो शब्द दुनियाँमा कुनै छैन। विश्वभरि जति पनि शब्द होलान्, शब्दकोश होलान्, यद्यपि आजभोलि त आमा भन्न छोडे, मामु, मम्मी के के भन्छन्, मम्मा अरे, फेरि अरू लाख शब्द एकतिर राखौँ, आमा शब्द एकतिर राखौँ, सायद दुनियाँको सबभन्दा ओजनदार शब्द, एकदम करेन्ट भएको शब्द आमा नै हो। जुन अपनत्व आमा भन्नमा हुन्छ, त्यो कुनै शब्दमा अन्त हुन्छ र मलाई जस्तो लाग्दैन। एउटी आमाले आफू मरेर पनि सन्तानको हित चाहेकी हुन्छन्। एउटी आमाले विवाहमा पाएको गरगहना बेचेर पनि सन्तानको उज्जवल भविष्य देखिरहेकी हुन्छन्। आफूले चेतिएको पुरानो पुरानो साडी ब्लाउज लाएर पनि छोराछोरीको लागि हरेक दशैंमा, हरेक चाडबाडमा, तिजमा नयाँ कपडा किनिदिएकी हुन्छन्। माइत जाँदाखेरि दाजुभाइले सोध्छन्, आमा बहिनी के चाहियो, तिमीलाई के चाहिएको छ? मलाई केही चाहिएको छैन दाजु, बरु छ भने बाबुलाई कपडा किनिदिनुहोस् न भनेर आफ्ना दाजुभाइसँग पनि सन्तानकै लागि मागेकी हुन्छ। दिनभरि खेताली गर्दै गर्दा दिउँसो पाएको नास्ता पटुकीमा बेरेर ल्याउँछिन्, आफू भोकै काम गर्छिन् र सन्तानलाई अमृत धारा चुसाउँछिन्। ती आमा। एउटा सत्य घटना सुनाउँछु र अगाडि बढ्छु। यो घटना भारतको हरियाणा क्षेत्रको घटना हो, सत्य घटना। एउटी बुढी माताजी रहेछन्, जसको श्रीमान बितेका, सम्पत्तिको नाममा एउटा छोरो मात्र रहेछ। मातृ शब्द नै, आमा शब्द नै करुणाको प्रतीक हो, कृपाको प्रतीक हो। हरेक सन्तानलाई यस्तो लाग्दछ कि आमाको सहज प्रेम हाम्रो लागि, आमाको सहज अनुराग हाम्रो अधिकार हो। तर आमाको सहज प्रेम अधिकार हो भन्ने सोच्ने व्यक्तिले जब तिनै आमालाई समस्या पर्छ, बुढेसकालमा स्याहार्नु पर्छ, त्यतिखेर कर्तव्य बिर्सन्छन्। त्यसैले सायद आजभोलि वृद्धाश्रम धेरै खुल्दैछन्। घर घरमा आमा बुबाहरू हेला भएर नै वृद्धाश्रम खुलेका हुन्। वृद्धाश्रममा बसेका ती बुढी बुढी आमाहरू जसका आँखामा टिलपिल टिलपिल आँसुका धाराहरू बगिरहेका हुन्छन्, जसलाई देखेर हृदय विभोर भएर आउँछ, भरिएर आउँछ। सायद वृद्धाश्रममा बस्दै गरेका ती बुढी आमाहरूले पनि आफ्नै सन्तानको प्रतीक्षा गरेका हुन्छन्। आउँछन् कि भन्दै, आउँछन् कि भन्दै पुरै जीवनभरि कुर्छन्, पुरै जीवनभरि कुर्छन् वृद्धाश्रममै। कसैले केही दिएको दुई चार पैसा पनि पोको पारेर राख्छन्। र सानो नाति छ, आइहाल्यो भने उसलाई केही दिनुपर्छ, केही किनिदिनुपर्छ भनेर। वृद्धाश्रममा बस्दै गर्दाखेरि कसैले स्नेहवशात केही दिए भने पनि, चक्लेट दिए भने पनि, दुई चार पैसा दिए भने पनि यसो पोको पारेर राख्छन्। मेरो नाति भएको छ, कदाचित मलाई भेट्न आयो भने खाली हात त पठाउन भएन नि। धन्य छन् ती आमाहरू। मिल्ने भए किडनी बेचेर, मुटु बेचेर, ज्यानै बेचेर पनि सन्तानलाई पाल्थे। जीवन त बेचेकै हुन्छन्, समय बेचेका हुन्छन्, सर्वस्व आफ्नो बेचेर सन्तानलाई भरण पोषण गरेका हुन्छन्। र सत्य घटनामा भन्दै थिएँ, घटना हो हरियाणाको। श्रीमानको मृत्यु भएछ, सम्पत्तिको नाममा सानो झोपडी र एउटा सानो छोरो रहेछ, भर्खर जन्मेको, करिब 1.5-2 वर्षको। श्रीमानको मृत्यु भयो। अब ती आमाले के गर्ने, उपाय पनि केही छैन। दुई चार पैसा श्रीमानले कमाउँथे, घर चलाउँथे। अब श्रीमानको एक्कासी मृत्यु भयो भनेपछि सुरुमा त हठात भएन, के गरौँ कसो गरौँ भयो। पछि गएर गाउँमा काम गर्न थालेछन्, भाँडा माझ्न थालेछन्, मेला पाता गर्दै गर्दै त्यो बच्चालाई खुवाउने हुर्काउने। सुस्त सुस्त बच्चा ठुलो हुँदै गयो।
स्कुल पढ्न थालेछ, विद्यालय जान थाल्यो। उनले भन्छन्, बरु म गँवार छु, मलाई केही आउँदैन, पढेकी पनि छैन, मेरो छोरोले बोर्डिङ पढ्नुपर्छ, बरु काम 2 घन्टा बढी गर्छु, राति 8 बजेसम्म गर्छु, मालिकहरूसँग अलि बढी पैसा माग्छन्, 2-4 पैसा यति बढिदिनुहोस्, म मेरो सन्तानलाई, मेरो छोरोलाई, सम्पत्तिको नाममा यही छोरो मात्रै हो, यसलाई म बोर्डिङ पढाउन चाहन्छु। बोर्डिङ पढाइछन्। ABCD 1 2 3 4 पढ्न थाल्यो। आमा खुसी भइन्, विभोर भइन्, आहा आनन्दले गदगद भइन्। छोरो ठुलो हुँदै गयो, छोरो ठुलो हुँदै गयो, अब त एसएलसी पास गर्यो, 11मा पुग्यो। सुस्त सुस्त आमासँग दूरी बनाउन थालेछ। साथीहरूसँग रमाउने, अरूसँग रमाउने, घरमा एक्लै आमा छिन् भन्ने बिर्सने। आजको समाज पनि त्यस्तै छ। दुनियाँका लौकिक अन्य वस्तुहरूलाई महत्त्व दिएका छौँ, घरमा भएका बुढाबुढी आमाहरूलाई महत्त्व दिएका छैनौँ। समाज त्यस्तै छ। छोरोले एसएलसी पास गर्यो, बुढी आमा खुसी भएर गदगद भएर दङ्ग परिन्, ओहो मेरो छोरोले एसएलसी पास गर्यो, पढ्नको लागि दिल्ली जान्छु आमा भनेछ, अलि ठुलो विद्यालयमा जान्छु आमा। आमाले भनिन्, बाबु कसरी पुग्छ र, खर्च कसरी पुग्छ र? आमा जसरी पनि पढ्नु छ मलाई, जसरी पनि पढ्नु छ मलाई, डाक्टर बन्नु छ। आमाले आफूसँग भएका गर गहनाहरू, सम्पत्तिको नाममा त्यही मडरी, केही कानमा लाउने केही थियो होला, सबै बेचिन्। सम्पत्तिको नाममा एउटा झुप्रो घर थियो, त्यो घर पनि घडेरी पनि सबै बेचिन्। छोरोलाई पोको पारेर दिइन्, रुँदै रुँदै बिदा गरिन्। छोरो कस्तो रहेछ भने आमाको नजिक पनि नपर्ने, पढ्नको लागि ठुलो ठाउँमा गयो, फोन पनि नगर्ने, कहिले आउँदाखेरि पनि आमासँग आमा शब्द पनि प्रयोग नगर्ने। आमा सधैँभरि यही सोच्दै रहेछन् कि मेरो छोरो सानो छ, हुर्किँदैछ, ठुलो हुँदैछ, बुझ्ला, बुझेपछि पक्कै पनि मलाई स्नेह गर्नेछ, मेरो त्याग मैले सर्वस्व समर्पण गरेर सबै कुरा छोडेर केवल उसको भविष्यको लागि मैले जीवन बाँचेकी छु, नत्र बाँच्नुको कुनै सार छैन। सायद बुझ्ला, अहिले सानै छ। सुस्त सुस्त यस्तो स्वभाव भएछ कि साथीहरूलाई पनि मेरी आमा हुन् भनेर परिचय पनि नगराउने, मेरी आमा हुन् भनेर परिचय पनि नगराउने। कारण के रहेछ भने आमाको एउटा आँखा चाहिँ रहेनछ, आमा कानी रहेछ, आमा कुरूपा रहेछ। अरूलाई देखाउन पनि भन्नको लागि मेरी आमा हो, उहाँ मेरो आमा हो भन्न पनि शर्म मान्दो रहेछ छोरोले। आमा जस्तै भए पनि आफ्नै आमा राम्रै हुन्छन्। अरूका आमा जति जति हिरा मणि रत्न जटित श्रृङ्गार र सुन्दर स्वरूप भएकी भए पनि आफ्नो आमा जस्तो सुन्दर दुनियाँमा को हुन्छ र? त्यो कुरा उसले बुझेनछ। दिल्लीतिर बस्यो, उतै पढ्यो, उतै हुर्कियो। परे गएर विवाह पनि गरेछ, विवाहमा आमालाई बोलाएनछ। हेर्नुहोस् है, छोराको विवाह भयो भन्ने कुरा गाउँलेको मुखबाट सुनेछन् आमाले। एक्लै रोइन् घरमा र आशीर्वाद दिइन्, छोरा तेरो भविष्य राम्रो होस्, तेरो परिवार राम्रो होस्, श्रीमतीले खुब माया गरून्, जुन माया मैले दिन सकिनँ त्यो माया श्रीमतीबाट पाएस्। आमाले उफ गरेर गाली दिइनन्, मलाई बोलाएन मेरो छोरोले भनेर कतै पनि कुरा काट्दै हिँडेनन्। छोरोले बोलाएको थियो तर जान पाइनँ, म अस्वस्थ पनि भएँ, अलिकति गाह्रो पनि भयो, यत्रो बाटो टाढा छ बाबु, म आउन भ्याउन्न है भनेकी थिएँ भनेछन् बिचरा।
जबकि छोरोले बोलाएन, यस्तो गर्यो भन्दै आमाले कहिले पनि भन्न सक्दैनन् कि आफ्नो सन्तानको कमी कमजोरीहरू, सन्तानले हेपेको कुरा पनि मेरै कारणले हो कि मेरै कारणले म अलि अस्वस्थ भएँ, त्यस कारणले गर्दा जान सकिनँ, बाबुले बिहे गर्यो, आउँछु भनिरहेछ भन्छन् बिचरा, तर कहिले फर्केर आएनछ। ती बुढी आमाको जीवन पुरै सन्तानको बाटो हेर्दा हेर्दै जीवन गयो। अब आउँछ कि, अब आउँछ कि भन्छन्। नाति पनि भयो रे, खबर गाउँलेबाट पाउँछिन्, रुन्छिन् पनि रमाउँछिन् पनि, नाति पनि भइसक्यो मेरो भन्छन्। सुस्त सुस्त बुढी भएछन् आमा। बाटो हेर्दा हेर्दै एकपटक छोरोको मुख हेरेर मर्न पाए हुन्थ्यो भन्ने त थियो, तर मरेछन्, छोरो आएन। आमा बितेको केही समयपछि छोरो आयो, गाउँलेबाट थाहा पायो कि आमाको मृत्यु भयो। ठिकै छ, आमाको मृत्यु भयो, एकपटक गाउँ त पुग्नु पर्यो भनेर आयो। गाउँलेको हातमा ती बुढी आमाले एउटा चिठी लेखेर छोडेकी रहेछ। चिठी कोसँग लेखाइन्, आफू त पढेकी थिएनन्। त्यो चिठी छोरोले पायो, चिठी गोजीमा राख्यो र त्यो झोपडीतर्फ जहाँ आफू जन्मिएको थियो, आफ्नी आमाले खुब स्नेह प्रदान गरेकी थिइन्, त्यता गयो। गएर चिठी यसो खोल्छ, के लेखा रहेछ चिठीमा भनेर यसो पढ्छ। माथि लेखा रहेछ, मेरो बाबु, मेरो छोरा, तिमीलाई धेरै धेरै माया छ। जस्तै जे भए पनि आमा मरिन् भनेपछि त पीडा त भयो होला नि। आमा मरिन्, अब आमाको मुख देख्न पाउन्न भन्दाखेरि पीडा त भयो। मेरो छोरा, मेरो बाबु, तिमीलाई धेरै धेरै आशीर्वाद छ। र अर्को शब्द लेखा रहेछ, बाबु मैले जीवनभरि तिमीलाई खुसी बनाउनको लागि प्रयास गरेँ, तर सकिनँ। मैले जीवनभरि तिम्रो खुसी चाहे, तर सकिनँ मैले। मेरो छोरा, मेरो सर्वस्व तिमी हौ, मेरो प्राण तिमी हौ। श्रीमानको भरी जवानीमा जब म 20-21 वर्षकी थिएँ, श्रीमानको मृत्यु भयो, तिमी जम्मा 2 वर्षका थियौ बाबु। तिम्रै मुख हेरेर, तिम्रै अनुहार हेरेर, तिम्रै मुस्कान हेरेर मैले सङ्घर्ष गरिरहेँ, सङ्घर्ष गरिरहेँ। जब पहिलो पटक तिमीले आमा भन्यौ, दुनियाँको सबै सुख पाए जस्तो अनुभूति भयो मलाई। छोरा, जब तिमीले क्लास 1 देखि 2 सम्म 3 सम्म पढ्दै पढ्दै गयौ, मलाई गौरव हुँदै हुँदै गयो। छोरा, तिमी ठुलो हुँदै गयौ, मबाट टाढा टाढा हुँदै गयौ। तिमीले मलाई आमा पनि भन्न छोड्यौ। म त्यही शब्द सुन्नको लागि तडपिरहेँ, मेरो छोरीले आमा कहिले भन्छ, मेरो छोरीले आमा कहिले भन्छ। म नराम्री थिएँ, तर तिमीलाई जन्म दिने त मै हो नि बाबु। तिमीले सधैँ मलाई कुरूपा सम्झ्यौ। मेरो एउटा आँखा नभएको कारणले मलाई आमा भन्न पनि तिमीले लाज मान्यौ। बाबु, आज एउटा घटना भन्छु, मैले त्यो कसैलाई पनि सुनाएकै छैन। मैले यो घटना तिमीलाई मात्र होइन, म मेरा माइतीलाई, मेरा छिमेकीलाई, मेरा इष्टमित्रलाई कसैलाई पनि यो घटना सुनाएकी थिइनँ। आज मर्नुभन्दा पहिले तिमीलाई भन्न मन लाग्यो। मेरो छोरा, इच्छा त थियो तिम्रो मुख हेरेर मर्ने, खै त्यो पनि पाउन्न जस्तो छ। तिम्रो मुहार हेरेर अन्तिम सास फेर्न मन थियो, खै पाउँदैन कि के छ। जब तिमी सानो थियौ, खुट्टाले हातले घिस्रिँदै घिस्रिँदै हिँड्ने बेला थियो, त्यो बेलामा घिस्रिँदै घिस्रिँदै तिमी बल्दै गरेको आगो चुलोको नजिक पुग्यौ। आगो बलिरहेको थियो, घस्रक्क तिमी त्यहाँ पर्यौ, संयोगवश तिम्रो आँखा जल्यो, आँखा फुट्यो। अस्पताल पुर्याए। अस्पताल पुर्याएपछि डाक्टरले भने कसैले आँखा दिन्छ भने यो बच्चाको आँखा लगाउन सकिन्छ अथवा आँखा प्रत्यारोपण गर्न सकिन्छ। मैले एक शब्द पनि, एक क्षण पनि नसोचिकन मैले मेरो आँखा तिमीलाई दिएकी हुँ। बाबु, तिम्रो देब्रे आँखा जुन छ नि, देब्रे आँखा त्यो मेरो हो। तिमीले मेरो आँखाद्वारा संसार हेरिरहेका छौ। जुन आँखा नभएको कारणले तिमीले मलाई आमा भनेनौ, त्यो कारण त तिमी नै हो। जब त्यो पढ्यो, पढ्ने बित्तिकै बेस गरी थचक्कै जमिनमा बसेर आमा भन्दै रोएछ छोरो। बल्ल आमाको याद आयो। जुन आमाले आफ्नो आँखा निकालेर दान गरिन्, त्यो आमालाई जीवनभरि मैले दुःख दिएँ, जीवनभरि मैले रुवाएँ, जीवनभरि मैले रुवाएँ। आज बल्ल उसलाई प्रतीति भयो, रोयो, घन्टौँसम्म रोयो। रोएर पनि मरेकी आमा कहाँ फिर्ता आउने वाली थिइन् र? जति रोए पनि ती आमा जुन मरेर गइसकिन् फिर्ता कहाँबाट आउँथिन् र? रुन बेकार भयो। उसले बुझ्यो, आमा जस्तो करुणाकी खाने, आमा जस्तो प्रेमकी खाने अरू को नै हुन्छ र दुनियाँमा।